त्रयोविंश अध्याय यानि कि 23औं अध्याय यसरी सुरु हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खोजी गर्न गएपछि नवराजकी स्त्री चन्द्रवती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणी छेउ गई भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानालाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति दिन निर्वाह गरौँला। त्यसकारण अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्नो जिउ र घरको सम्भार गर्नुहोस्। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै होला। म जान्छु। चन्द्रवतीले यति भनी गोमा ब्राह्मणीलाई प्रणाम गरी माइत गइन्। चन्द्रवती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवको श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षकी छँदा 70 वर्षको बुढोसित विवाह भयो। उनी पनि भिक्षा माग्न भनी गएका अहिलेसम्म फर्केका छैनन्। छोरा र बुहारीले पनि छाडी गए। म यस्तो अवस्थामा परेँ, धिक्कार रहेछु भनी भनिन्। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन, त्यो अपराध क्षमा गर। हे शशि शेखर, तपाईँलाई कोटी कोटी नमस्कार। मलाई रक्षा गर कि यो प्राण लेऊ। यस्ता तरहले गोमा ब्राह्मणीले आँखादेखि आँसु खसाली सधैँ रोई कराई बौलाई जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाला पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकी स्त्री, त्यसो गर्न योग्य छैन। मलाई पनि अति करुणा भयो। हे दया सागर, त्यसको म केही उपाय गरौँ कि आज्ञा दिए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका समुद्रदेखि पार होली। यति पार्वतीको वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिएपछि पार्वतीले सप्त ऋषिहरूलाई बोलाई भनिन्, हे सप्त ऋषि हो, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी पार्वतीले श्री स्वस्थानी व्रतको सम्पूर्ण विधि बताइन्। पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्त्यमण्डलमा गई चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, त्यहाँ गई सोधी हेर भनी घर देखाइदिए। तब ती ऋषिहरू गोमाको घरमा गए। गोमाले सप्तऋषिहरूलाई देखि प्रणाम गरी आदर गरी भित्र डाकी लगी पिरामा बसाली बिन्ती गरिन्, ऋषिश्वर हो, हे ऋषिश्वर हो, मेरा घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस्। सप्त ऋषिहरू भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौँ। एकचित्त भई सुन्न। सत्ययुगमा हिमालयन पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हात गोडाको नङ काटी स्नान गरी महाशुचि भई एकभक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्यकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 जतिका फुलले नाना थरी सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, रक्तचन्दन, फुल पहिराउनु, धूप दीप नैवेद्यादि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु, अर्कालाई सुनाउनु, सुन्ने कोही नभए आफैले सुन्नु। कदाचित त सुन्ने कोही नभए भने पनि आफ्ना ओछ्यान खाट भित्ता धनुलाई सुनाउनु। त्यसपछि जुन कामका लागि गरी आफूले व्रत गरेको छ, मेरो फलानो काम सिद्ध होस् भनी श्री परमेश्वरीलाई अर्घ दिई जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरीले भनेको कस्ती हुन् भने, हे गोमा ब्राह्मणी सुन। पीत वर्ण सुवर्ण भन्दा पनि दिव्य भएकी, तीन आँखा भएकी, कमलको फूल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार लगाएकी, खड्ग चर्म निलोपत्तर लिएकी, चार हात भएकी जस्ती स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ मेरो पूजा गर्नु पनि गर्नु भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तुते जगन्मात स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशी व्रत पूर्ण तवायज्ञा। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईका प्रसादले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। उसै अष्टोत्तर सयमा 8 अक्षता, 8 बेल पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 गुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी
यस्यान्तं न विदुसुरासुरगणाः देवाय तस्मै
आफूले फलाहार गर्नु र रात्रिमा जागरण भई रहनु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला।
मूकं करोति वाचालं पङ्गुं लङ्घयते
अन्यथा नमान, यसै व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाएकी थिइन्।
यत्कृपा तमहं वन्दे
अब हामी जान्छौँ। यति सप्तऋषिहरूले व्रत विधि बताएपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे सप्तऋषीश्वर हो,
परमानन्दमाधवम्। या कुन्देन्दुतुषारहारधवला
तपाईहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुनिसके।
या शुभ्रवस्त्रावृता
म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ?
या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना
पसलदेखि पान झिक किनी ल्याउँछु, तब जानुहोला। गोमाले यति भनी चर्खामा रहेको धागाको लरिया लिई घरदेखि निस्किइन्।
या
सप्तऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भयो र 7वटा सुनका कौडी आफू बसेका पिर्का मुनि छोडी स्वर्ग गए।
देवैः सदा वन्दिता सा भगवती।
इति श्री श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथाय सप्तऋषि कृत स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशो अध्याय। हस् त, आजलाई श्री स्वस्थानी व्रतकथा अध्याय 23 यति नै। यहाँहरूलाई अध्याय 23 कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला र धेरैभन्दा धेरै नेपाली माझ पुर्याउनको लागि पनि सेयर पनि गर्नुहोला। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक श्रोतालाई विशेष धन्यवाद। फेरि आगामी 24औं श्रृङ्खलामा यहाँहरूसँग जोडिने नै छु। यतिन्जेलसम्म बस्दिनुभयो त्यसको लागि पुनः फेरि आभार व्यक्त गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।
तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः।